गाइस नमस्ते। आज चाहिँ म न्यू भ्लगको साथमा उपस्थित भइसकेको छु। बिहान उठेर घर सर बढाएर पुछा लाएर अब मम्मीको लागि यहाँ मकै बनाएँ। अब मम्मीलाई मकै दिन जान्छु। मम्मी चाहिँ बिरामी हुनुहुन्छ। मम्मीले अरू के मन पराउनुहुन्न, यो मकै मात्रै अलिअलि मन पराउनुहुन्छ कि। अब हेरौँ। मम्मी उठ्नु, मकै खानु, मकै खाएर उठ्नु त। दाँत लाउनु मम्मी। हाम्रो मम्मी चाहिँ यो प्रेसरले हान्नु भएको कि हात खुट्टा मजाले चल्दैन मम्मीको। दाँत पनि छैन मम्मीको, नक्कली दाँत लाउनु खानुहुन्छ। उल्टो भयो मम्मी, त्यो सुल्टो बनाउनु त। त्यसरी होइन, हो त्यसरी। ल अब खानु। चिया ल्याइदिउँ मम्मी? चिया ल्याइदिउँ? ल यो मकै खाँदै गर्नु, म चिया बनाएर ल्याइदिन्छु। मकै कस्तो छ? मकै कस्तो छ भन्नु न। मिठो छ? ल खाँदै गर्नु, म चिया लिएर आउँछु है। गाइस, म खाना बसाउँछु अनि त्यसपछि फेरि भेटौँ है त। पुगेन? पुग्यो? अब त निन्द्रा पुग्नु पर्ने। अब स्कुल जानुपर्छ ममसम खाएर। हस्, नपढ्ने आज? को बोल्नु भएको? मेरो छोरीको नाक डेन्जर। हामी चाहिँ चिया खान लाग्यौँ गाइस। मेरो छोरी उठ्ने बित्तिकै मकै र चिया खान थाल्यो।
कपाल कोरेको छैन यतिखेर।
मम्मी, मम्मी, त्यो मैले सपनामा त्यो फुपू बाइकमा आएको अनि यहीँ बस्ने भनेर, यहीँ दिनभरि बस्ने भनेर बाइकमा आएको।
मम्मी।
अनि त्यसपछि अनि मलाई भन्नुभयो बाजेले, फुपू तल आएको लिन जा भन्नुभयो बाजेले रे। अनि त्यसपछि म आएँ रे। अनि त्यतिखेर चाहिँ अनि फुपूलाई नमस्कार भनेर मैले चाहिँ, अनि त्यसपछि फुपूले पनि नमस्कार भन्नुभयो रे।
कुन चाहिँ फुपूले?
कान्छी फुपूले। अनि त्यसपछि फुपूले अनि यता आइज न, यता आइज न भनेर बोलाउनु भएको थियो रे।
छोरी ड्युटी भइसक्यो, खाना खाँदैछ। अब खाना खाइसकेर हामी भेट्छौँ। हस् त, यो पक्रिने सानो लुङमा स्कुल लाग्यो। ल हेर्नु सानो छिटो हिँड्नु, आज त टाइम बितिसक्यो। आज खासै त भएन, सधैँ 9 बजे ट्याक्क हुन्थ्यो, अहिले 9:13 भएछ। सानो कुकुर शब्द भन्ने अरे, ल भन्नु सानो।
मेरो उ त्यहाँ नजिकै घर ए स्कुल छ, म त्यहाँ पढ्छु।
अलि ठुलो स्वरले भन्नु न, सुन्नु।
अनि म त्यहाँ पढ्छु अनि म मम्मीसित घर आउँछु। अनि आएर आज गुडिया दाइ र मेरो नुनाम बहिनी गइसक्नु भएछ। अनि त्यसपछि म ढिलो भएर म आइरहेको छु।
म जाँदैछु हस् त भन्नु, बाई भनिदिनु।
म जाँदैछु, हस् त बाई।
फाइनली गाइस छोरी पुर्याएर नि आइसक्यौँ। त्यता उता बाटोतिर चाहिँ धेरै मान्छेहरू हुन्छ र बनाउनै लाज लागेर यतातिर आएर बनाएको सानो बाटोतिर। खासै बोल्नै आउँदैन, त्यही हो। अब चाहिँ घरमा गएर खानासाना खाएर त्यस्तै घरकै कामहरू मात्रै हुन्छ। आमा यहाँ सुतिरहनु भएको छ,
Happy happy.
Video बनाएको क्या म। हेलो गाइज भन्नु त, हेलो भनिदिनु न, हाई भन्नु
यसो बनाएको हो त के के भन्न जान्दैन ए त्यसो भन
छिटो। आमा चाहिँ बिरामी हुनुहुन्छ कि प्रेसरले हान्नु भएको हो।
यसो गर्यो म त खायो ए म त जान्दैन, म त जान्दैन नानी, ऊ जान्दैन, म जान्दैन ए नानी, ऊ जान्दैन, म जान्दैन जान्दैन लडेको ए म जान्दैन, यो जान्दैन लड्यो माथि
आमालाई चाहिँ बाहिरतिर भिडियो बनाउनु जानु नि पाइँदैन, आमालाई घरमै भिडियो घरमै आमालाई हेर्दै बस्नुपर्छ गाइज।
मन्दैन
अब घरकै भिडियो बनाउँछु, माया गरिदिनु होला सबैजनाले। हामी सबै औषधिले अहिलेसम्म औषधिले बाँच्नु भएको भन्दा नि हुन्छ।
ए ल ल ल ल है नानी, मजा भए म त लजेङ है नानी, यसो लजे खानु लजे यसो खाने छ त ए नानी हो।
औषधि कति धेरै खानुपर्छ। बाहिर निक्लेर बोल्न नि पाइँदैन, आफै एक्लो। नानीलाई पुर्यायो, घर आयो, आमालाई हेऱ्यो, बस्यो, काम यति हो। बस्दा बस्दा झ्याउ लागेर अरूको भ्लग हेर्दा हेर्दा मलाई नि भ्लग बनाउन मन लाग्यो, त्यसैले मैले पनि सुरु गरेको। सबैले माया गरिदिनु होला। त्यही हो, अरू त के भन्नु र, खासै भन्न पनि केही आउँदैन। बाहिरतिर घुम्न गएको भिडियो नि हाल्न पाउँदैन, घरकै हो गाइज, यस्तै छ। माया गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियो यति नै, माया गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला।